यस्तो छ जुन हाम्रो चाहिँ नि हामी चाहिँ नि नेपालमै बसेर केही गर्छ भन्ने यो चाहिँ नि हाम्रो चाहिँ नि बागमती प्रदेशको मात्र होइन कि त सम्पूर्ण चाहिँ नि देशैभरिका चाहिँ युवाहरूले होइन, म यो देशमा चाहिँ के गर्छु र म यो देशमै बसेर केही अझै गरेर म जीविका चलाउँछु भनेदेखि यिनीहरूलाई दिन त पर्छ नै होइन।
उम्, उम्, अँ, उम्, उम्,
स्वरोजगार युवाहरूको नाउँमा होइन, दलेहरूले चाहिँ जुन चाहिँ नि ट्याक्सीको चाहिँ नि पसल राखेर चाहिँ नि कम्पनी खोलेर बस्नेहरूको नाउँमा नजाओस् भन्ने मेरो भनाइ हो।
उम्, हो, अँ,
चाहिँ नि विशुद्ध चाहिँ नि स्वरोजगार मजदुरहरूले 2000 मात्र होइन किन यसमा चाहिँ नि बडो चाहिँ नि दसौँ हजार भए पनि खोलिनु पर्यो।
उम्,
सेटिङको नाममा चाहिँ नि जुन नेपाल सरकारले नै, नेपाल सरकार कानुनलाई नै यिनीहरूले धर्ची उडाएर आफै चाहिँ नि ऊ भाडा तोकेर दिने चाहिँ दिने, भाडा तोक्ने जुन यो व्यवस्था गरेको छ नि, यो त नेपाल सरकारको कमजोरी हो नि त।
हो, उम्, उम्,
जुन यो चाहिँ नि राइड सेटिङहरूको यो चाहिँ नि दादागिरी छ होइन, यसको अन्त्य हुनुपर्छ भन्ने हो मेरो।
उम्, उम्, उम्।
जस्तै तपाईँ छ यी हेर्नु, सबैले यही हेर्नुहोस् है, यो चाहिँ जुन इनड्राइभर कम्पनीले छ नि, इनड्राइभर कम्पनी तपाईँको चाहिँ नि राज्यले दिएको, राज्यले यिनीहरूलाई राज्यले हामीलाई दिएको छ प्रति किलोमिटर 50 रुपियाँ दिएको छ भने, यिनीहरूको 50 किलोमिटर दिएको छ भने 50 किलोमिटर हामीलाई दिएको छ राज्यले।
के के ल्याउनु भएको थियो? उम्, ए अँ,
राज्यले 50 किलोमिटर चाहिँ यिनीहरूले चाहिँ नि लगभग तपाईँको ल हिसाब आफै हिसाब गरेर त 5 किलो अझै 16 किलोमिटर चाहिँ नि गाडी गुडाउँदाखेरि 5 किलो 585 छ। ल ल भन्नुहोस् त यसमा कति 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 प्रति किलोमिटर कति पर्ने गयो?
उम्,
यात्रुलाई थाहा भयो, यात्रुलाई त यसमा के छ भने यो चाहिँ नि एउटा चाहिँ नि कम्पनीले पनि एउटा के गरिदियो भनेदेखि यसको नियम के हो चाहिँ नि जति पनि बढाउन सक्ने बढी घटाउन सक्ने क्या, यो हुनु भएन भने हाम्रो चाहिँ कम्ती पनि।
अँ, ए अँ, ज्यू, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ बहिनी,
ए, के छ हालखबर?
ठिकै छ भन्नु पऱ्यो।
ओके, यो बागमती प्रदेशले राइड सेरिङको विषयमा चाहिँ राइड सेरिङलाई चाहिँ अब चाहिँ कानुनी दायरामा ल्याउने होइन, करमा लिएर आउने भन्ने खालको चाहिँ आर्थिक वर्षको लागि चाहिँ एउटा नीति तथा कार्यक्रम चाहिँ आयोजना गरेको रहेछ बागमती प्रदेशले। अब रातो प्लेट र कालो प्लेट अथवा भनौँ न, अथवा रातो प्लेटलाई नै राइड सेरिङ दिने हो कि भन्ने खालको प्रश्न चिन्ह नि आएको छ कि यस विषयमा के भन्न चाहनुहुन्छ?
अब राइड सेटिङ भन्ने, राइड सेटिङ गर्नु त सरकारले नीति बनाएर जान भन्ने कुरो त राम्रो कुरा हो, त्यसलाई स्वागत योग्य त छ होइन।
अँ अँ
अब यो राइड सेटिङको नाममा चाहिँ नि जुन हाम्रो चाहिँ नि स्वरोजगार मजदुरकोलाई नै चाहिँ नि रोडमा चाहिँ नि पछार्ने गर्ने गरेर जुन राइड सेटिङहरूलाई प्राइभेटहरूलाई दिने कुरा जुन चाहिँ त्यो गलत हो।
उम्, उम्, उम्,
यदि चाहिँ नि चाहिँ आम चाहिँ नि सार्वजनिक यातायातले चाहिँ नि सार्वजनिक को भाडाको गाडीहरूले चाहिँ नि जुन चाहिँ नि हाम्रो चाहिँ नि पेसेन्जर ओसार्ने पसार्ने गर्छ, आम चाहिँ नि पेसेन्जर ओसार्ने पसार्ने गर्ने गरेको छ, त्यो चाहिँ उनीहरूलाई नै दिनुपर्छ, उनीहरूलाई जिम्मा दिनुपर्छ भन्ने लाग्छ मलाई।
उम्, उम्। जस्तै नयाँ जस्तै हुन्छ नि चालकहरू अथवा व्यवसायहरू थप्ने स्वरोजगारीको दिने भन्ने कुराहरू पनि आएको छ नि त।
हजुर
जस्तै तपाईँले त लामो समय भयो नि त यही ट्याक्सी व्यवसायमा आफ्नो जीवन बिताउनु भयो होइन।
हजुर।
अब तपाईँको धारणा चाहिँ के हुन्छ त, कस्तो व्यवसायले चाहिँ ट्याक्सी चलाएलाई चाहिँ उनीहरूलाई चाहिँ रोजगारी दिँदा राम्रो भनेर चाहिँ कस्तो खालको हुन्छ खास?
यस्तो छ जुन हाम्रो चाहिँ नि हामी चाहिँ नि नेपालमै बसेर केही गर्छ भन्ने यो चाहिँ नि हाम्रो चाहिँ नि बागमती प्रदेशको मात्र होइन कि त सम्पूर्ण चाहिँ नि देशैभरिका चाहिँ युवाहरूले होइन, म यो देशमा चाहिँ के गर्छु र म यो देशमै बसेर केही अझै गरेर म जीविका चलाउँछु भनेदेखि यिनीहरूलाई दिन त पर्छ नै होइन, दिन पर्छ भन्दैमा चाहिँ
उम्, उम्, अँ, उम्। त्यो पनि कस्तो खालको चाहिँ आओस् युवाहरू चाहनुहुन्छ तपाईँ?
युवा भने स्वरोजगार युवाहरू चाहियो हामीलाई।
उम्,
चाहिँ कुनै पनि चाहिँ यो स्वरोजगार युवाहरूको नाउँमा होइन, दलेहरूले चाहिँ जुन चाहिँ नि ट्याक्सीको चाहिँ नि पसल राखेर चाहिँ नि कम्पनी खोलेर बस्नेहरूको नाउँमा नजाओस् भन्ने मेरो भनाइ हो।
उम्, उम्, हो, अँ,
चाहिँ नि विशुद्ध चाहिँ नि स्वरोजगार मजदुरहरूले 2000 मात्र होइन किन यसमा चाहिँ नि बडो चाहिँ नि दसौँ हजार भए पनि खोलिनु पर्यो।
उम्, उम्,
तर सम्पूर्ण मजदुरहरूले चाहिँ नि काम पाउने गरी त्यो चाहिँ नि कम्तीमा चाहिँ नि युवाहरूले चाहिँ नि हाम्रो नेपालका युवाहरूले नेपालमा केही गर्छ भनेदेखि गर्न दिनुपर्छ यिनीहरूलाई।
उम्,
र नि यिनीहरूलाई काम दिँदै गर्दै भन्दाखेरि जुन स्वरोजगार मजदुरको चाहिँ नि नाउँमा, युवाहरूको नाउँमा चाहिँ नि अहिले फेरि यो विकृति चाहिँ फैलिरहेछ, एउटा संस्था रे होइन, कम्पनी रे, यो चाहिँ यसबाट चाहिँ यो गलत हो, यो कम्पनी दिनु हुँदैन।
उम्, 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 उम्,
जो जान्छ आफ्नो हातमा लाइसेन्स र चाहिँ नेपाली नागरिकता बोकेर जान्छ तिनीहरूले चाहिँ नि ट्याक्सी पाउनु पऱ्यो होइन, यिनीहरूले पाउनु पऱ्यो।
उम्,
यिनीहरू चलखेल गर्न सक्छ भने जुन स्वरोजगार गर्छ भने ल्याउने ट्याक्सी चलाउने ट्याक्सी हाम्रो मित्र साथीहरूलाई चाहिँ के गर्नु के भन्नु सर, राज्यले एउटा चाहिँ मापदण्ड बनाउनुपर्छ कि उसले ट्याक्सी लिएर चलाउन थालिसकेपछि कम्ती पनि 5 वर्षमा उसले आफ्नो नाउँमा अरूले बेच्न नपाउने एउटा मापदण्ड बनायो भनेदेखि यो चाहिँ नि जुन यो दलाली प्रवृत्तिको चाहिँ अन्त्य हुनसक्छ।
उम्, अँ। जस्तै राइड सेरिङको नाममा जुन हिसाबले अहिले यात्रुहरूलाई चाहिँ एकदमै कम मूल्यमा चाहिँ ओसार पसार गरिरहेको छ नि, जस्तै ट्याक्सीको मूल्य चाहिँ अलिकति बढ्यो कि हुन त अब तपाईँको ट्याक्सीमा चारजना पाँचजना अट्छ होइन, राइड सेरिङमा एकजना मात्रै हुन्छ होइन, तर त्यो एकजना र चारजना मूल्याङ्कन हुँदैन के, मान्छेले त्यो दृष्टिकोणले हेर्दैन नि त।
हजुर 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 हजुर।
अनि यसमा प्रतिस्पर्धा पनि देखिन्छ, अनि तपाईँहरू चाहिँ अलिकति ओझेलमा परे जस्तो पनि देखिन्छ के भन्न चाहनुहुन्छ?
यो राइड सेरिङको ओझेलमा पऱ्यो भने कस्तो कुरा हो, मैले राम्रो बुझ्नुहोस्, स्पष्ट भन्नुहोस् त।
जस्तै राइड सेरिङको मूल्य कम छ नि त, जस्तै भाडा दर कम छ, तपाईँहरूको बढी छ नि भन्नु खोजेँ क्या मैले।
हजुर हजुर, त्यस्तो होइन। राइड सेरिङको चाहिँ नि जुन नेपाल सरकारले चाहिँ नि जुन राइड सेरिङको नाममा चाहिँ नि जुन नेपाल सरकारले नै नेपाल सरकार कानुनलाई नै यिनीहरूले धर्ची उडाएर आफै चाहिँ नि ऊ भाडा तोकेर दिने चाहिँ दिने, भाडा तोक्ने जुन यो व्यवस्था गरेको छ नि, यो त नेपाल सरकारको कमजोरी हो नि त होइन। नेपाल सरकारले त उनीहरूले यदि राइड सेरिङ गर्छ भनेदेखि, राइड सेरिङै गर्छ भनेदेखि उनीहरूले चाहिँ नि नेपाल सरकारले चाहिँ नेपाल सरकार चलेको भाडा चाहिँ नि तोकिदिनु पऱ्यो नि त। नेपाल सरकारको चाहिँ नि राइड सेरिङलाई पनि चाहिँ जुन भाडाको काम गर्थ्यो पेसेन्जर ओसार पसार गर्ने भइसकेपछि त यो चाहिँ नि यातायात व्यवस्था मन्त्रालयको चाहिँ नि अन्डरमा बस्नुपर्ने होला नि त, उहाँको अनुमति लिनुपर्ने होला।
हो।
भाडा तोक्नलाई चाहिँ नि हाम्रो चाहिँ नि ऊ चाहिँ नापतोल विभागसँग लिनुपर्ने होला होइन। यो त्यो चाहिँ नि उनीहरू आफू खुसी गर्न त गैर कानुनी हो नि त यो त होइन। यो नेपालको कानुनले त नमान्नुपर्ने हो
जस्तै भोलि गएर बागमती प्रदेश सरकारले चाहिँ जस्तै ट्याक्सी व्यवसायहरूलाई पनि राइड सेरिङमा आउनलाई चाहिँ आह्वान गर्यो भने के हुन्छ त?
होइन। राइड सेरिङ ट्याक्सी व्यवसायले राइड सेरिङ गर्न कुनै जरुरत छैन होइन। जान्छ सबैजना, अहिले पनि गरे साथीहरूले गरिरहेको छ। हेर्नुहोस्, गर्नेको नाममा चाहिँ राइड सेरिङ नाममा जुन अहिले विकृति फैलिरहेको छ होइन। तपाईँको चाहिँ मधु कतैतिर चाहिँ नि मजदुर मार्ने होइन, तपाईँ अलिक सहज अवस्थामा आयो भने चाहिँ नि मजदुरहरूलाई मार्ने र अनि अलिकति गम्भीर स्थितिमा आइसकेपछि आम उपभोक्तालाई मार्ने जुन यो चाहिँ नि राइड सेरिङहरूको यो चाहिँ नि दादागिरी छ होइन, यसको अन्त्य हुनुपर्छ भन्ने हो मेरो। जस्तै तपाईँको यहाँ चाहिँ नि देखिरहेको छ, यी हेर्नु सबैले यही हेर्नुहोस् है, यो चाहिँ जुन इनड्राइभर कम्पनीले छ नि, इनड्राइभर कम्पनी तपाईँको चाहिँ नि राज्यले दिएको, राज्यले यिनीहरूलाई राज्यले हामीलाई दिएको छ प्रति किलोमिटर 50 रुपियाँ दिएको छ भनेदेखि इनड्राइभर 50 किलोमिटर दिएको छ भने 50 किलोमिटर हामीलाई दिएको छ राज्यले।
के ल्याउनु भएको थियो? यो के इनड्राइभको? ए अँ
राज्यले 50 किलोमिटर चाहिँ यिनीहरूले चाहिँ नि लगभग तपाईँको ल हिसाब आफै हिसाब गर्नुहोस् त, 5 किलो अझै 16 किलोमिटर चाहिँ नि गाडी गुडाउँदाखेरि 5 किलो 585 छ। ल भन्नुहोस् त यसमा कति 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 प्रति किलोमिटर कति पर्ने गयो त होइन। उहाँले यतिसम्म चाहिँ मजदुरलाई मार्नु भएको छ कि यो
ए भने यो थाहा हुँदैन र यात्रुहरूलाई?
यात्रुलाई थाहा भयो, यात्रुलाई त यसमा के छ भने यो चाहिँ नि एउटा चाहिँ नि कम्पनीले पनि एउटा के गरिदियो भनेदेखि यसको नियम के हो चाहिँ नि जति पनि बढाउन सक्ने बढी घटाउन सक्ने क्या, यो हुनु भएन भने हाम्रो चाहिँ कम्ती पनि हाम्रो नेपाल सरकारको ऊ चाहिँ नि चलेको रेटभन्दा होइन माथि नजाओस् क्या, माथि नजाओस्।
ए अँ
तर कम्तीकम नेपाल सरकारले तोकेको चाहिँ भाडा दरलाई चाहिँ हामीले यो चाहिँ राइड सेरिङले तोकोस् होइन, त्यसमा हामी हिँड्न तयार छौँ। तर हामीले उहाँलाई 20% 10% बुझाइरहेका छौँ।
अहिले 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 ए अहिले 1 किलोमिटरलाई कति लिनुहुन्छ र चार्ज? 1 किलोमिटरको
नेपाल सरकारले चाहिँ नि 50 रुपियाँ तोकेको छ, यसमा चाहिँ 35 पनि पर्न आउँदैन, यसपछि 35 पनि यसमा पर्न आउँदैन।
50 रुपियाँ। ए ए अँ
अनि फेरि यसमा फेरि उनीहरूलाई 10% उनीहरूलाई तिर्नुपर्छ।
ए
यिनीहरूले चाहिँ हामीलाई चाहिँ जुन टिप दिए बापत होइन कमिसन भने यिनीहरूले तिर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ 20-25 रुपियाँ चाहिँ कम्तीमै 20-25 भन्दा माथि छैन क्या अहिले इनड्राइभरकोमा चाहिँ हामीले पेसेन्जरले बोक्नुपर्ने रेटमा।
अँ अँ ए अँ होइन, मैले नबुझाएँ कि यसमा चाहिँ इनड्राइभरलाई चाहिँ घाटा भयो कि अथवा व्यवसायीलाई चाहिँ?
यो त मजदुर, आम मजदुरलाई घाटा पर्छ, मजदुरलाई घाटा भयो क्या।
मजदुरलाई घाटा भएन? ए
मजदुरले चाहिँ तपाईँले राज्यले दिएको 50 रुपियाँ किलोमिटर छ भनेदेखि यो त चाहिँ तपाईँको चाहिँ 35-25 रुपियाँ पर्न आउँछ उसलाई कमिसन दिँदाखेरि होइन।
अँ अँ यो ट्याक्सीको र के अरे बाइकको सेम हुन्छ?
होइन, ट्याक्सी र बाइक फेरि फरक छ चाहिँ नि।
फरक हुन्छ? ए
त्यहाँ बाइकको चाहिँ यिनीहरूले चाहिँ नि कति 20 रुपियाँ दिएको छ प्रति किलोमिटर होइन।
ए
बाइकले 20 रुपियाँ दिएको छैन, हामीले पनि 20 रुपियाँ पारिसकेको छ क्या ट्याक्सीले पनि।
अँ
4जना पेसेन्जर बोकेर होइन चाहिँ नि
80 रुपियाँमा लानुपर्ने भयो
25-26 रुपियाँ चाहिँ 26 लाखको गाडी किनेर होइन, अहिले नयाँ आएको त अझ 42 लाख पनि छन् होइन।
है? अँ हो।
यी गाडीहरू हामीले गाडीहरू चलाउँदाखेरि हामीले त्यहाँ मोटरसाइकल 20-25 हजारको मोटरसाइकलको दाजोमा हामीले चाहिँ नि पेसेन्जर बोक्नुपर्ने, प्रति किलोमिटर पेसेन्जर बोक्नुपर्ने स्थिति आएको छ क्या। यसको अन्त्य हुनुपर्छ र नेपाल सरकारले यसलाई कानुन बमोजिम ल्याएर होइन, नेपालको सरकार मातहत चाहिँ नि राखेर यसलाई चाहिँ नि यो राइड सेटिङलाई चाहिँ नेपालको कानुनमा चाहिँ कानुनको दायरामा राखेर चाहिँ नि काम गऱ्यो भने हामी नेपाल यो यति हामीसँग लिएको छ कि यिनीहरूले यति पैसा हामीले ठग्छ कि एक चाहिँ नि कमसेकम चाहिँ नि हाम्रो चाहिँ नि 14,000 लगभग चाहिँ हाम्रो ट्याक्सीहरू छन् होइन।
ए
3 लाख त मोटरसाइकल छन् क्या। 3 लाख मोटरसाइकल हुँदाखेरि 3 लाखवटा मोटरसाइकल र 14,000 पछि कम्तीमा एक व्यक्तिले कम्तीमा चाहिँ हाम्रो कति बुझाउँछ भनेदेखि यिनीहरूले 300देखि लिएर तपाईँको 700-600 700सम्म चाहिँ नि कमिसन बुझाउँछ कि एक व्यक्तिले। हेर्नुहोस् त, त्यत्रो लाखौँ लाख मान्छेले चाहिँ बुझाउँदाखेरि यो कमिसन कहाँ जान्छ त होइन। यो नेपाल सरकारले ध्यान दिनुपर्छै पर्दैन त त्यो।
यो विषयमा नेपाल सरकारको चाहिँ ध्यान आकर्षण भएको छैन?
न्याय त्यहाँ भन्नु प्रत्येक मैले तिनवटा मन्त्रीलाई मेरो सङ्गठनको तर्फबाट यो यस्तो छ, नेपाल सरकारले नै खोल्नुपर्छ, नेपाल सरकारले नै हामीलाई यास बनाइदिनुहोस्, नापतोल विभागबाट एउटा यास चलाइदिनुहोस्, हामी बाहिर जाने पैसा विदेशी नै पैसा हामी नेपालमै बस्छ, नेपालमै रहन्छ, त्यही पैसा हामीले दिएको पैसाले हाम्रो देशै विकास हुन्छ भनेर चाहिँ नि तिनचोटिसम्म हामीले चाहिँ मागपत्र बुझाइसकेका छौँ होइन। अहिलेसम्म उहाँले त्यो सुनै भएको छैन।
के भन्छन् त, उत्तर चाहिँ के पाउनुहुन्छ?
उहाँले के भन्नुहुन्छ, यो चाहिँ विद्या अनुसन्धान गर्छौँ होइन, गहिरो अनुसन्धान गरेर चाहिँ हामी चाहिँ नि यो चाहिँ विचार गर्नु भन्नु, विचार त गर्नुमा त कम्तीमा तिनवटा मन्त्रीलाई हामीले यो पत्र चाहिँ नि यातायात मन्त्रीलाई मन्त्री फेरि फेरि हाम्रो तिनवटा मन्त्री फेरि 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 हुन्छन्, एउटा आउँछन् जान्छन्, जहाँको त्यहीँ छ अहिलेसम्म यस्तो समस्या।
ए मन्त्री फेरा फेरि है, मन्त्री अनुसार विचार पनि फेरि होला। ए तपाईँहरूको समस्या जहाँको त्यहीँ। ए
अब चाहिँ नेपालको आनन्दले भन्दाखेरि उहाँ का बागमतीमा त रातो प्लेटले चाहिँ नि, रातो प्लेट चाहिँ नि छैन भनेर भन्नुभएको छ नि, यहाँ हामी प्रमाणसहित ल्याएका छौँ यी।
हो, रातो प्लेट पनि छ।
ए रातो प्लेटको गाडीले ल्याइरहेको, गाडीले चाहिँ पेसेन्जर ओसार पसार गरिरहेको छ। यो त नेपालको कानुनमा माथि हो होइन नि त। यो त
होइन, तर राज्यले त रातो प्लेटले गाडी ओसार पसार गरेको देख्नुभयो भने हामीलाई चाहिँ भन्नुहोस्, हामी कारबाही गर्छौँ पनि त भने त
ए भनेको छ त, हामीले कति त राज्यसँग ट्राफिकसँग कति त बुझाएको पनि छौँ त, खोइ त कारवाही भएको?
है। भनेपछि के कारबाही गर्दैन?
केही पनि कारवाही भएको छैन अहिलेसम्म। उहाँहरू चाहिँ गरिरहेका छन्, चलाइरहेका छन्। यस्तो गरी चाहिँ रातो प्लेटले चाहिँ गाडी बोकेर हिँडिरहेको छ। यो एङ्गोले, यो एङ्गो कम्पनीले अहिले प्रत्येक दर्तै गरेर हेर्नुहोस्, यस गरी चाहिँ नि हामीलाई चाहिँ नि आम स्वरोजगार मजदुरहरूलाई होइन, कालो नम्बर प्लेटको चाहिँ नि मजदुरहरूले यसरी मारिरहेको छ यिनीहरूले।
ए अँ ए
भन्दाखेरि राज्यले एकपल्ट ध्यान दिने नदिने भने क्या यहाँनिर राज्य निरेर बस्नु। अनि चाहिँ यहाँ
व्यवसायहरू अनियमितता भयो होइन?
व्यवसाय भन्दा नि अहिले मजदुर हो नि त होइन।
हजुर।
व्यवसायले त चाहिँ कमाएर जसरी पनि कमाएर व्यवसायले दिनु पऱ्यो। रोडमा कुद्ने त मजदुर हो नि त। मजदुर स्वरोजगार मजदुरहरूलाई मजदुरले पनि चाहिँ नि पचासौँ हजार चाहिँ अहिले किस्ता तिर्नुपर्ने अवस्था छ होइन। अहिले टाटाकोहरूमा त 50,000 किस्ता तिर्ने, यो किस्ता कसरी तिर्ने भन्ने कुरो क्या हाम्रो मजदुर सङ्गठनको भनाइ चाहिँ यही हो क्या। यहाँ मजदुरलाई कसरी बचाउने भन्ने कुरा हो। हामी चाहिँ नि चाहे जोसुकै आओस् हामीलाई त्यो मतलब छैन। जुन चाहिँ नि जुन राइड सेरिङ भनेर आएको छ तिनवटा एङ्गो, पठाउ होइन, इन्ड्राइभर जस्तो कम्पनीहरू आएको छन्, अरू पनि आओस्, त्यसमा हामी स्वागत गर्छौँ।
किन यो राज्यले चाहिँ हुन्छ नि यो यातायात क्षेत्रलाई चाहिँ किन यति हुन्छ नि सस्तो सोच्या? अलिकति हुन्छ नि अरू विषयमा भन्दा पनि यातायातको विषयमा चाहिँ अलिकति मौन हुन्छ नि, अलिकति अनदेखा गरिदिने गरेको देखिन्छ कि।
यो त राज्यको पोलिसी हो होइन, राज्यको पोलिसी हो। राज्यले चाहिँ नि यसलाई चाहिँ नि अब चाहिँ नि ट्याक्सी भनेको चाहिँ नि सेकेन्ड चाहिँ नि एम्बुलेन्सको कुरा हुन्छ होइन। एम्बुलेन्स चाहिँ हामीले चाहिँ नि ढोका ढोकामा गएर चाहिँ नि बिरामी लिएर आउने पुर्याउने होइन, रात दिन नभनिकन खटेका छन्। ऊ छ सबभन्दा अहिले पीडित भनेको ट्याक्सीमै छ क्या। फेरि सबभन्दा पीडा र पीडा बोकेर आज चाहिँ रोडमा रोएर बस्नु पर्ने चाहिँ नि
तपाईँहरूलाई दिनमा 500 कमाउन गाह्रो छ होइन, बाइकवालाले दिनमा 5000 कमाइदिन्छ जस्तै पऱ्यो।
5,000 कमाइदिन्छ, त्यो पनि भयो। अनि एउटा के भन्छ त, जुन चाहिँ नि हामीलाई चाहिँ नि राज्यले दिएको चाहिँ नि हाम्रो माग के भन्दाखेरि कम्तीमा राज्यले दिएको 50 प्रति किलोमिटरभन्दा नघटोस् है। जुन सुनसुकै राइड सेरिङ आओस् हामीलाई टाउको दुखेको छैन, चाहे इन्ड्राइभर आओस्, चाहे पठाओ, चाहे एङ्गो आओस् होइन, उहाँहरूले पनि चाहिँ नि राज्यले दिएको चाहिँ मिनिमम राज्यले दिएको चाहिँ हामीले चाहिँ भाडा तोकिदिने हो भनेदेखि त होइन हामी गरी खान सक्छौँ भन्ने हो।
हो। जस्तै कि यो भाडा दरकै मूल्यमा जस्तै तपाईँहरूको ट्याक्सीमा छ नि, जस्तै धेरैजनालाई चाहिँ किलोमिटरको 50 भन्ने थाहा नहुन सक्छ होइन।
हजुर हजुर,
जस्तै तपाईँहरूले पनि आफ्नो गाडीमा कुनै प्यासेन्जर बसेपछि चाहिँ 1 किलोमिटरको चाहिँ 50 छ, अब उहाँको 5 किलोमिटर होला होइन, कसैको 10 किलोमिटर होला, त्यही अनुसार 50 इन्टु गरेर जाने हो नि त होइन।
त्यो त हो, त्यो त हामीलाई
त्यो चाहिँ त्यस्तो खालको चाहिँ यात्रुहरू आउँछन् कि नै त्यसरी?
होइन, उहाँहरूलाई त हामीले त अहिले त हाम्रो चाहिँ नि हामीले त मिटरमै हाल्ने हो छ, तपाईँहरूले चाहिँ मिटरमा जानु, हामी त अहिले चाहिँ नि यो एप चलाउनुभन्दा हामी मिटर थिचेर जान खुसी पनि छ क्या।
भने मिटरमा झन् घाटो छैन तपाईँलाई?
कमसे मिटरमा फाइदा छ हामीलाई।
फाइदा हो। ए
यो चाहिँ प्रति किलोमिटर चाहिँ तपाईँको चाहिँ नि 35-30मा चाहिँ चलाउनु पर्छ भनेदेखि होइन, अनलाइनबाट चलाउनु पर्छ भने मिटरमा त हामीले चाहिँ सर राज्यले दिएको 50 रुपियाँ रेट छ, फ्लाइट थिच्ने बित्तिकै 50 रुपियाँ आउँछ।
ए ए
अनि भन्दाखेरि हामी त्यो जति किलोमिटर गयो उति 50 रुपियाँ छ, त्यसमा डेरी पनि आउँछ, राज्यले डेरी पनि के के राति चाहिँ 9 बजेपछि बिहान 4 बजीसम्म तपाईँ डेरी पनि दिन्छ त्यसमा होइन मिटरमा त।
अँ हो।
अनि त्यो माथि चाहिँ नि हाम्रो त कस्तो भने तपाईँ जाममा पर्नुभयो, जाममा पऱ्यो त्यो पनि चाहिँ नि हाम्रो चाहिँ त्यो प्लस चाहिँ प्लस भएर आउँछ भनेदेखि हामी मिटर हिँड्न तयार छौँ होइन। हामीलाई मिटरमा हिँड्न चाहिँ मिटरमा चाहिँ नि हिँड्न हामी तयार छौँ सब ट्याक्सीहरू अहिले चाहिँ नि। किनभने तपाईँ यो एप चलाउनुभन्दा चाहिँ तपाईँको चाहिँ अहिले मिटरमा हिँड्न फाइदा छ क्या हामीलाई त।
भनेपछि राज्यले चाहिँ यो एप्समै 50 रुपियाँ तपाईँहरूको किलोमिटरको मूल्य राखिदियो भने तपाईँहरूले त आन्दोलन गर्नुपर्ने त छैन होला नि त्यसो भए।
हाम्रो चाहिँ राज्यले कम्तीमा चाहिँ यसमा चाहिँ होइन प्रति किलोमिटर राज्यले दिएको एप्सले पनि उनीहरूले कमिसन कटाएर, उनीहरूले कति कमिसन कटाएर चाहिँ हामीलाई 50 रुपियाँ राखेर होइन, 50 रुपियाँ राखेर चाहिँ नि 9 बजे पछाडि डेरी हान्ने र जाम परेको ठाउँमा चाहिँ नि जाम परेको ठाउँ चाहिँ वेटिङ हान्ने, यति मात्रै चाहिँ गरिदिनु भयो भने यसमा फेरि एउटा सबै एप्सलाई मुसिनु हुँदैन।
ट्याक्सीहरूले।
यसमा चाहिँ पठाउ
होइन, जाम पर्दाखेरि त इन्जिनै बन्द गर्दै भइहाल्यो नि, त्यतिखेर त चल्दैन नि त।
होइन नीति अनुसार इन्जिन बन्द गर्नु भने नीति अनुसार चाहिँ नि यो त धेरै अब चाहिँ यहाँ ट्याक्सी जबसम्म नेपालमा ट्याक्सी भयो त्यहाँदेखि यस्तो नियम छ क्या, यो राज्यले बनाएको नियमै हो नि त। अनि भनेदेखि सबै एप्सहरू त्यो भन्न मिल्दैन, किनभने पठाउमा चाहिँ कस्तो छ, पठाउमा के गर्दैछ भने उहाँहरूको चाहिँ के गर्छ, जाम पर्दाखेरि पनि जाम पर्दा त्यसमा जुन नेपाल सरकारको रेट अनुसार छ नि त्यहाँ वेटिङ दिन्छ क्या, वेटिङ दिन्छ, वेटिङ
ए, वेटिङको पैसा अब 2 घन्टा वेटिङ गऱ्यो भने त अनि पैसा झन् धेरै गयो नि त।
त्यो त जान्छ नै होइन, त्यो त अब वेटिङ उहाँ त त्यो हुन्छ। अनि अब तपाईँको चाहिँ 9 बजे पछाडि बिहान 4 बजीसम्म उहाँले पठाउले चाहिँ त्यो पनि ऊ चाहिँ नि होइन चाहिँ नि डेरी हान्ने, डेरीको चाहिँ नि डेरी नै पैसा दिइरहेछ। जुन डेरी भनेको तपाईँको चाहिँ नि 9 बजे पछाडि 6 रुपियाँ हान्ने छ भने त्यसमा 9 रुपियाँ हान्छ क्या, त्यसलाई डेरी भनेको छ।
डेरी भन्नाले चाहिँ के हो नि खास? ए।
बिहान 4 बजीसम्म गरेको छ। त्यो जुन नेपाल सरकारले जुन ऊ छ नियमअनुसारै उहाँले चाहिँ गरिरहेको छ, न सबै एप्सहरू त्यस्तो छैन। अनि उहाँहरूको चाहिँ त्यो गरेको छ भने हाम्रो जुन ठाउँ तोकिएको उहाँले लागेको लोकेसनभन्दा अलिकति बढी गयो भने अलिकति उहाँले त्यसमा चाहिँ थपिदिन्छन्। तर याङ्गो र चाहिँ नि जुन इन्ड्राइभर छ नि तपाईँको 3 किलो पर गयो भने 3 किलो पर गयो भने त्यो रेट त्योभन्दा माथि बढ्दैन, जति एपमा देखा त्यति छ क्या।
हो। भनेपछि एप्समा देखाएको रेट जति दिनु त्यही दिए। ए।
हाम्रो भनाइ के भनेदेखि हामीले नेपाल सरकारलाई के अनुरोध गर्दैछ भनेदेखि कमसेकम चाहिँ नि हामीलाई चाहिँ नि नेपाल सरकारले गरिदिएको रेटमा हामी चल्न पाउनु पऱ्यो होइन। त्यो अनुसार चाहिँ नि एप्स जुन चाहिँ एप्स आफ्नो हामीलाई 10वटा 50भन्दा कम हुनु भएन होइन, उनीहरूलाई कमिसन दिनु 50भन्दा कम हुनु भएन।
तर 50 भन्दा कम हुनु भएन।
अझै नि हामी चाहिँ वेटिङमा बसेकोले त एक घन्टो चाहिँ वेटिङ राखिदिन्छ नि त, घन्टोसम्म कोर्दिँदाखेरि कम्ती वेटिङको चार्ज हुन आउनु पऱ्यो। र नि 9 बजेदेखि 4 बजीसम्म जुन नेपाल सरकारको ऊ नै छ डेरी हान्ने चलन ऊ छ त्यो डेरी हान्नु पऱ्यो होइन। त्यति भए पनि हामीलाई जुनसुकै एप्स आओस् हामीलाई त्यो टाउको दुखेको छैन, त्यो एप्स जुनसुकैलाई पनि हामी चाहिँ स्वागत गर्छौँ होइन।
हस्।
तर एप्सको नाममा जुन प्राइभेट गाडी रातो नम्बर प्लेट चाहिँ दिनु भएन। त्यहाँदेखि मोटरसाइकल पनि नीति अनुसार नेपाल सरकारले नीति बनाएर त्यसलाई कालो नम्बर प्लेट बनाएर होइन, रातोलाई कालो बनाएर चलाउने भनेदेखि उहाँहरूलाई पनि केही चलाउनेहरूलाई पनि फाइदा छ।
रातोलाई कालो गर्नु पऱ्यो होइन?
किनभने यहाँ चाहिँ अहिले रातो नम्बर प्लेटमा चाहिँ चल्दाखेरि एउटा अफिसवाला अफिस जानेले पनि एप्स डाउन गरे हुन्छ, पठाउ बोकेर जान्छ नि त, अफिसनिर पुग्नु लागेपछि आफूलाई चाहिँ बेलुका चाहिँ खाजा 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 खानलाई त्यो पैसा आउँछ।
पठाउ बोकेर जान्छ। खाजा खाने पैसा आउँछ भनेर।
अनि यता अनि अफिसबाट निस्क्यो फेरि कता रहेछ भने एप्स खोल्यो, घर आउन
आफ्नै जाने एरियातिर होइन पठाउ बोकेर जान्छ।
पठाउ बोकेर हिँड्न पाइयो।
हो,
तर अब कालो नम्बर प्लेट गऱ्यो भनेदेखि त होइन कमसेकम गरिखाने वर्गले मात्रै गरेको हो नि त यो त।
पाइँदैन।
गरिखाने जुन मोटरसाइकल म यही मोटरसाइकलमै गरेर म केही गर्छु, यही मोटरसाइकल चलाएर चाहिँ म जीविका जान्छु नेपालमै बसेर भन्ने चाहिँ नि जुन गर्छु भन्ने चाहिँ नि हाम्रो चाहिँ नि मजदुर साथीहरूलाई चाहिँ जुन कालो प्लेट नम्बर राख्यो भने कालो नम्बर प्लेट राखेर मोटरसाइकलमा कालो नम्बर प्लेट राखेर चलाउनु भने त्यो पनि एकदम उहाँलाई राम्रो छ। र यस्तो चाहिँ राज्यले यस्तो नीति ल्याओस् भन्ने धेरै चाहिँ अपेक्षा राखेको छु मैले।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् त, हस्, धन्यवाद।